एकदमै खुसी लागेको छ, सोचेभन्दा राम्रो भयो होइन। सबैजनाको अब यहाँदेखि हजुरहरूकोदेखि लिएर धेरै दर्शकहरूको, अग्रज व्यक्तिहरूको, ठुल्ठुला कलाकारहरूको साथ सपोर्ट पायो, त्यो नै ठुलो कुरा, एकदमै खुसी लागिरहेछ।
एकदम हृदयदेखि नै धन्यवाद, मनदेखि नै एकदम सम्मान गर्न चाहन्छु काभ्रेको तामाङहरूलाई पनि। र तामाङ भनेको हामी सबै ठाउँको एउटै तामाङ हो। तामाङ फिल्मलाई हामी काभ्रेको, सिन्धुलीको, सर्लाहीको नभनिकन हरेक ठाउँको तामाङहरूले चाहिँ आफ्नै मुभी जस्तो सम्झेर, आफ्नै फिल्म सम्झेर, आफ्नै तामाङ चलचित्र सम्झेर माया गरिदिनु भएको छ। धेरै खुसी लाग्छ। जे होस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै वर्ड त हामीले नबुझे नि यसो टाक्कटुक्क चाहिँ म बुझ्छु होइन। अब तामाङ भेगमा धेरै ठाउँमा गएर शिविरहरू पनि पहिले गरेको छ, टाक्कटुक्क वर्डहरू चाहिँ बुझ्छु। तर एकदम राम्रो प्रस्तुति जुन ड्रोनहरूले खिचेको रहेछ होइन, अनि क्लोजअप सर्टहरू पनि एकदम राम्रो लाग्यो क्या मलाई। जे होस् म त्यति मुभी हेर्दिनँ, प्रायः कुनै भाषाको पनि त्यति मुभी हेर्दिनँ, तर यो मुभी हेर्दाखेरि चाहिँ जे होस् एउटा राम्रो बनाएको रहेछ भन्ने।
एकदम राम्रो लाग्यो, जस्तै कथावस्तुदेखि लिएर सबै राम्रो छ।
एकदम खुसी लागेको छ है, यति साथ सपोर्ट दिनुभएको छ कि हाम्रो काभ्रेली दाजुभाइ दिदीबहिनीहरूले, एकदम खुसी छु। अब अझै पनि हौसला बढाएको छ कि तामाङ फिल्महरू चाहिँ बनाउनु पर्छ भन्ने एउटा ठुलो हौसला मिलेको छ।
म आज भन्न चाहन्छु होइन, हाल्छे सोची माया पनि हेरेँ, एकदम राम्रो लाग्यो र सुन्दा लुम्बा भनेर आज म जति मायाहरू पाइरहेको छु होइन, यो फिल्ममा ल्याउने पहिलो व्यक्ति मेरो उहाँ नै हो है र एकदम खुसी लाग्यो।
हेर्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो? कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो मुभी?
बबाल बबाल।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
एकदम राम्रो छ।
दाइ मुभी कस्तो लाग्यो? राम्रो छ। मुभी कस्तो लाग्यो भाइ?
ठिक छ।
ए राम्रो लाग्यो? राम्रो छ।
सोजी चुमाया।
दर्शकवृन्द नमस्कार, म छेडु तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध र जिग्देन मिडिया खबर एकैसाथ हेरिरहनु भएको छ। यतिखेर हामी विशेषतः काभ्रे पलाञ्चोक जिल्लाको बनेपा स्थित रहेको शुभकामना सिनेमा हलमा आइपुगेका छौँ। आज अस्ति भर्खरै भदौ 25 गते प्रिमियर सो सम्पन्न पश्चात तामाङ भाषाको चलचित्र हाल्से जोजिचु माया आज असोज 1 गते हेटौँडाको ओम्याक्स हल र बनेपाको शुभकामना सिनेमा हलमा एकैसाथ प्रदर्शन भइरहेको छ। यद्यपि भक्तपुरको सूर्यविनायक स्थित रहेको बाह्रै मुभिजमा तामाङ भाषाकै चलचित्र काख्रे प्रदर्शन भइरहेको अवस्था छ। मूलधारको चलचित्रले ग्रस कलेक्सन कति गर्यो भन्ने यो अवस्थामा तामाङ भाषाको चलचित्रहरूले भने आफ्नो लगानी सुरक्षित छ कि छैन भन्ने अवस्था सिर्जना भइरहेको अवस्थामा पछिल्लो लकडाउन यता भने धमाधम तामाङ भाषाको चलचित्रहरू विभिन्न हल, विभिन्न सभागृहहरूमा च्यारिटी सो मार्फत देखाउँदै आइरहेको छ। यतिखेर हामी दर्शकहरूको प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ। भित्र यो शुभकामना हलको अगाडि हामी उभिरहेका छौँ। भित्र दर्शकहरू हाल्से जुइचु माया हेरिरहनु भएको छ। उहाँहरू बाहिर आउने बित्तिकै हामीले दर्शकहरूको प्रतिक्रिया जस्ताको तस्तै यहाँहरूको माझमा देखाउने जमर्को गर्नेछौँ। अहिलेको लागि यहाँहरू निरन्तर हामीसँगै रहिरहनुहोला। कस्तो लाग्यो फिल्म हेर्नुभयो? कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो? कहाँबाट आउनुभयो तपाईँ फिल्म हेर्न? हजुर। ए राम्रो लाग्यो? राम्रो छ। ल नमस्ते नमस्ते। मुभी हेर्नुभयो? कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो मुभी?
बबाल बबाल।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
एकदम राम्रो छ।
दाइ मुभी कस्तो लाग्यो? राम्रो छ। मुभी कस्तो लाग्यो भाइ? ठिक छ। ठिक छ। ल यहाँ सानो भाइ छ, मुभी कस्तो लाग्यो भाइ? कस्तो लाग्यो फिल्म? भाइ फिल्म कस्तो लाग्यो?
एकदम
राम्रो छ। कस्तो लाग्यो दाइ फिल्म? कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो दाजु? फिल्म कस्तो लाग्यो? ठिकै छ। भाइ फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो
राम्रो छ। ल हाम्रो बहिनीहरूलाई फिल्म कस्तो लाग्यो? राम्रो छ। बुढो बुवा हुनुहुन्छ, बुवा फिल्म हेर्नुभयो? फिल्म हेर्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो? राम्रो छ मुभी?
ललितपुर जिल्लादेखि आएको भनेर आएको है खासमा, तर निन्द्रै लागेन कि, हाँस्दा हाँस्दा आनन्द आयो धेरै। तर कमेडी चाहिँ धेरै छानेर हाल्नु भएको खुसी लाग्यो।
हस्, thank you. हस् हस्।
धेरै प्रोडक्सन धेरै राम्रो छ, खुसी लाग्यो। तामाङ फिल्ममा नि यति राम्रो हुनु भनेको प्रगतिको कुरा हो, खुसी लाग्यो धेरै।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? राम्रो छ?
फर्स्टमा त रुवाएपछि हँसायो।
भाइहरूलाई मुभी कस्तो लाग्यो?
दामी अङ्कल।
यतिखेर चाहिँ हाम्रो तामाङ चलचित्र सङ्घ नेपालको महासचिव अनि नायिका सुनिता लुङमा हामी माझ हुनुहुन्छ। तामाङ भाषाको चलचित्र हाल्सी चुमा हेर्नुभयो नि, कस्तो लाग्यो?
हेरेँ, राम्रै छ।
कुन चाहिँ पक्ष धेरै राम्रो लाग्यो भन्नु न?
सर्वप्रथम त म जिम्बा प्रोडक्सनको एकदमै माया लाग्छ होइन। जिम्बा प्रोडक्सन भन्ने बित्तिकै मेरै जस्तो लाग्छ मलाई होइन।
हजुर
मेरो सुरुवात, मेरो यात्रा नै जिम्बा प्रोडक्सन भएको भएर मेरो आफ्नै जस्तो लाग्छ।
हजुर।
अनि निमा लामा दाइलाई सम्झिन चाहन्छु। एकचोटि आउनु हजुर पनि उहाँलाई र एकदमै नायक हुनुहुन्छ।
हाम्रो नायक हुनुहुन्छ यहाँ कृष्ण लामा, हाल्सी चुमाएको नायक हुनुहुन्छ।
मलाई धेरै क्वेसनहरू आइरहन्छ होइन यो फिल्डमा के कस्तो भनिरहँदाखेरि म आज भन्न चाहन्छु होइन, हाल्छे सोची माया पनि हेरेँ, एकदम राम्रो लाग्यो। र सुनिता लुङपा भनेर आज म जति मायाहरू पाइरहेको छु होइन, यो फिल्डमा ल्याउने पहिलो व्यक्ति मेरो उहाँ नै हो है। र एकदम खुसी लाग्यो।
अनि तपाईँको आफैले अभिनय गर्नुभएको चलचित्र काँक्रे पनि सूर्यबिनामा प्रदर्शन हुँदैछ, तपाईँ यहाँ हुनुहुन्छ।
हजुर, अब गइहाल्ने हो, अब त्यो ढिलाइ पनि भएको छ। ल एकदमै राम्रो मुभी हेर्न पाइयो। निमा दाइलाई एकदम सम्झिरहेको छु है, उहाँ हुनुहुन्न यहाँ, हेटौँडाको सोमा जानु भएको छ। राम्रो छ एकदमै, लभ स्टोरी मुभी राम्रो छ।
हस्, thank you so much. हाम्रो नायकज्यूलाई ल, अस्ति चलचित्र विकास बोर्डमा पनि हेर्नुभयो, अहिले फेरि काभ्रेको यो बनेपामा आएर हेर्नुभयो होइन, फरक के पाउनुभयो?
हजुर, अब त्यहाँ पनि दर्शकको माया एकदम राम्रै पाएको थियो।
हजुर
झन् यहाँ आएर मैले सोचेको पनि थिएन यति धेरै दर्शक होला भनेर।
हजुर,
जस यहाँको काभ्रेको जिजाले नाना आमा सबैजनाले माया गरिदिनु भयो, यहाँसम्म आउनुभयो, उहाँहरू सबैलाई थुजिसे धन्यवाद भन्न चाहन्छु।
हस्, thank you. हाम्रो यहाँ अर्को कलाकार हुनुहुन्छ, तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो उदास लामा।
मुभी हेर्नुभयो, कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। जस्तै कथावस्तुदेखि लिएर सबै राम्रो छ,
तपाईँलाई सबैभन्दा राम्रो लागेको पक्ष चाहिँ कुन पक्ष लाग्यो यो मुभीको?
दुवै पक्षको राम्रै हो।
राम्रो छ।
जस्तै अब सञ्जालमा भइरहेकै कुराहरू हो होइन, दुवै पक्षको राम्रो तरिकाले।
सल्लाह सुझाव केही छ, प्रतिक्रिया केही दिनुपर्छ यो मुभीको लागि?
सल्लाह सुझाव त उहाँहरू टिमको लागि हामीले चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। नेक्स्ट अझ 2 ल्याउनु भयो भने अझै हामी हेर्न तयार छौँ। कमी कमजोरी मान्छेको हुन्छ नै, तर सल्लाहको रूपले चाहिँ जुन एउटा सल्लाह दिँदै जुन अरूको जुन जरा नै खन्ने तरिकाको जुन प्रतिक्रियाहरू चाहिँ आइरहेको छन् हाम्रो जुन सञ्जालमा, त्यस्तो चाहिँ नआओस्। फिल्म राम्रो बनेको छ।
हस्, thank you. यतिखेर हामीमा आज खानीखोला गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ उहाँ। दाइ नमस्ते, मुभी हेर्नुभयो,
ए हजुर, एकदम राम्रो लाग्यो हजुर।
कुन चाहिँ पक्ष धेरै राम्रो लाग्यो तपाईँलाई भन्नुहोस्?
यो नम्बर 1 कथा वस्तु राम्रो लाग्यो।
हजुर हजुर
मलाई के लाग्यो भने यो आमाकै इज्जत राखेको, नेपाल आमाकै इज्जत राखेको जस्तो लाग्यो यो फिल्ममा।
हजुर हजुर।
म अब खानीखोला गाउँपालिकामा बोर्डमा प्रस्ताव गर्छु, पुरस्कृत पनि गराउँछु।
तपाईँ एउटा स्थानीय सरकारको नेतृत्व गर्ने व्यक्तित्व पनि हुनुहुन्छ होइन?
हजुर,
यसरी तामाङ चलचित्रहरू, तामाङ चलचित्रमा लगानी बालोमा पानी भने जस्तै एउटा उखान पनि छ, यो बेलामा चलचित्र निर्माण गर्नुभएको छ उहाँहरूले, के भन्नुहुन्छ तामाङ चलचित्र निर्माताहरूलाई चाहिँ तपाईँ?
म चाहिँ के भन्छु भने पछि हट्नु हुँदैन, अगाडि बढ्नुपर्छ।
हजुर
हामीले चाह्यो भने जतिसुकै राम्रो पनि गर्न सकिन्छ, त्यस कारणले अगाडि बढ्नु होला।
हजुर। के सल्लाह सुझाव केही छ उहाँहरूलाई? अहिले हाल्से सोझी चुमाएको टिमलाई तपाईँको व्यक्तिगत रूपमा सल्लाह सुझाव केही छ?
म याङ्से शोभा माया के अरे उसको फाल्जे सोझी मायाको चाहिँ कार्यक्रमको आयोजकहरूलाई, टिमहरूलाई यो अति नै राम्रो भयो, अब पनि योभन्दा राम्रो बनोस् भनेर म चाहना गर्छु।
हाल्से सोझी चुमाया।
तपाईँहरूलाई थुचे चाहिँ फ्याफुल्छ गर्छु म।
हस्, thank you so much. हस्,
मलाई यति खुसी लाग्यो।
नमस्ते, मेरो विप्लव अधिकारी।
तपाईँको शुभ नाम? तपाईँ मैले त्यहाँ मुभी हलमा देखिरहेको थिएँ होइन, तामाङ भाषाको चलचित्र हेरिरहनु भएको थियो, तपाईँ अधिकारी हुनुहुन्छ होइन, कस्तो लाग्यो तामाङ भाषाको चलचित्र?
हजुर हजुर हो, हजुर हजुर हजुर। होइन, राम्रो लाग्यो एकदम।
योभन्दा अगाडि पनि हेर्नु भएको थियो तामाङ चलचित्र?
हेरेको छैन, तर अब यस्तो सबै वर्ड त हामीले नबुझे नि यसो टक्कटुक्क चाहिँ म बुझ्छु होइन। अब तामाङ भेगमा धेरै ठाउँमा गएर शिविरहरू पनि पहिले गरेको छ, टक्कटुक्क वर्डहरू चाहिँ बुझ्छु। तर एकदम राम्रो प्रस्तुति, जुन ड्रोनहरूले खिचेको रहेछ होइन, अनि क्लोजअप सर्टहरू पनि एकदम राम्रो लाग्यो क्या मलाई। जे होस् म त्यति मुभी हेर्दिनँ प्रायः, कुनै भाषाको पनि त्यति मुभी हेर्दिनँ, तर यो मुभी हेर्दाखेरि चाहिँ जे होस् एउटा राम्रो बनाएको रहेछ भन्ने जस्तो मलाई फिल भयो।
तपाईँले भाषा त्यति राम्रो नबुझे पनि समग्रमा चलचित्र हेरिरहँदाखेरि होइन, त्यो चित्र मात्र चल्ने चित्र हेरिरहँदाखेरि यो चलचित्रले भन्न खोजेको चाहिँ के रहेछ, त्यो थोरै के बुझ्नु भएको छ?
यो चलचित्रले भन्न खोजेको चाहिँ जस्तो अब भनौँ न, मान्छेले अब एउटासँग कमिटमेन्ट गरिएला होइन, तर माया भनेको चाहिँ कोसँग हुन्छ, कतिखेर हुन्छ भन्ने कुरो चाहिँ हामीले थाहा हुँदैन यत्तिकै होइन, त्यस्तो खालको बुझेँ।
हजुर
सरी।
हजुर, हस्, thank you so much.
हजुर हजुर, हस् हस् हस्।
हस्, हाल्से चुमाएको निर्माता पेमा लामा योन्जन अनि नवनायक आजेश लामा होइन, सबैले खुलेर प्रशंसा गरिरहेको अवस्था छ होइन। अस्ति चलचित्र विकास बोर्डमा पनि हेर्नुभयो, आज काभ्रेमा आउनु भएको छ तपाईँहरू होइन, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। जे होस् आफूले सोचेको भन्दा पनि धेरै राम्रो प्रमोसनहरू आइरहेछ दर्शकहरूबाट।
अह
सोचेको पनि थिएन कि बनेपामा पनि यति धेरै तामाङहरूले चाहिँ यति धेरै रुच्नुहुन्छ, यति धेरै हाउसफुल हुन्छ भनेर चाहिँ सोचेको पनि थिएन। जे होस् आज यति धेरै खुसी भयो कि आफूले सोचेको भन्दा पनि धेरै नै खुसी छु भनौँ।
अह अह के भन्नुहुन्छ काभ्रेले तामाङहरूलाई यो हाल्से चुमाया हेर्न आउनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
एकदम हृदयदेखि नै धन्यवाद, मनदेखि नै एकदम सम्मान गर्न चाहन्छु काभ्रेको तामाङहरूलाई पनि। र तामाङ भनेको हामी सबै ठाउँको एउटै तामाङ हो। तामाङ फिल्मलाई हामी काभ्रेको, सिन्धुलीको, सर्लाहीको नभनिकन हरेक ठाउँको तामाङहरूले चाहिँ आफ्नै मुभी जस्तो सम्झेर, आफ्नै फिल्म सम्झेर, आफ्नै तामाङ चलचित्र सम्झेर माया गरिदिनु भएको छ। धेरै खुसी लाग्छ। जे होस् धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यता निर्माताजी कस्तो लागिरहेको छ, यता यो काभ्रेको बनेपामा आउनु भएको छ आज होइन, आज निर्माता पनि तपाईँ हुनुहुन्छ, कस्तो लागिरहेको छ यहाँ?
एकदम खुसी लागेको छ है, यति साथ सपोर्ट दिनुभएको छ कि हाम्रो काभ्रेली दाजुभाइ दिदीबहिनीहरूले, एकदम खुसी छु। अब अझै पनि हौसला बढाएको छ कि तामाङ फिल्महरू चाहिँ बनाउनु पर्छ भन्ने एउटा ठुलो हौसला मिलेको छ।
तपाईँले आज एकैसाथ हेटौँडाको ओम्याक्स हल र यो काभ्रे बनेपाको शुभकामना सिनेमा हलमा एकैसाथ प्रदर्शन गर्दै हुनुहुन्छ, उताको चाहिँ के रेस्पोन्स के आइरहेछ हेटौँडा?
उता पनि राम्रो भइरहेछ अरे, अब प्रोग्राम लगभग सक्यो अरे, फिल्म चाहिँ सो हुँदैछ भन्दै हुनुहुन्छ दाइले, एकदम राम्रो छ अरे ओम्याक्समा पनि।
हस्, thank you so much. दर्शक यतिखेर हामी काभ्रेको यो बनेपामा रहेको शुभकामना सिनेमा हलमा रहेका छौँ। यहाँ पेमा लामा योन्जनको निर्माणमा बनेको चलचित्र हाल्से चुमाया को दर्शकहरूसँग हामीले प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ। यतिखेर निर्देशक स्टोरी राइटर निमा लामा तामाङ हुने हेटौँडाको ओम्याक्स हलमा हुनुहुन्छ। यतिखेर एकै दिन एउटै समयमा हेटौँडा र काभ्रेको बनेपामा प्रदर्शन भइरहेको छ। यहाँ प्रदर्शन सके पश्चात हामीले दर्शकहरूसँग प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ। हामी काभ्रेको बनेपा स्थित रहेको शुभकामना सिनेमा हलमा छौँ। विशेष गरी हाल्से सोची माया आज एकै दिन हेटौँडाको ओम्याक्स हल र बनेपाको शुभकामना हलमा प्रदर्शन भइरहेको छ। यतिखेर मेरो प्यारी बहिनी हाल्से सोची मायाको नायिका अविना गोले हुनुहुन्छ, उहाँसँग हामीले थोरै यो चलचित्रको बारेमा जान्ने कोसिस गरिरहेको छु। आमा आफ्नै गृह जिल्ला आउनुभएको छ आज होइन, कस्तो अनुभव लागिरहेछ आफ्नै गृह जिल्लामा आएर आफ्नो मुभी प्रदर्शन गर्नु पाउँदाखेरि?
हजुर हो, एकदमै खुसी लागेको छ, सोचेभन्दा राम्रो भयो होइन। सबैजनाको अब यहाँदेखि हजुरहरूकोदेखि लिएर धेरै दर्शकहरूको, अग्रज व्यक्तिहरूको, ठुल्ठुला कलाकारहरूको साथ सपोर्ट पायो, त्यो नै ठुलो कुरा, एकदमै खुसी लागिरहेछ।
दर्शकहरूले के बाहिर निस्केपछि यताउता कमी कमजोरी प्रतिक्रियाहरू केही पाउनुभयो?
जस प्रतिक्रिया त पोजिटिभै छ अहिलेसम्म, सबैले राम्रै बधाई नै दिइराख्नु भएको छ, एकदमै खुसी छु।
पोजिटिभै छ होइन। विशेष गरी खानेखोला गाउँपालिकाको उपाध्यक्ष लगायत वडाध्यक्ष जनप्रतिनिधिहरू पनि यहाँ आउनु भएको छ होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूले अब एकदमै राम्रो लाग्यो, प्राउड फिल भयो होइन। हाम्रो अब विकट गाउँमा जन्मेको नानी यहाँसम्म आएर यस्तो गरेर एकदमै खुसी लाग्यो। हामी सक्दो होइन, अझै योभन्दा माथि पुऱ्याउने साथ सपोर्ट गर्छु भन्ने उहाँहरूले प्रतिक्रिया दिनुभयो, एकदमै खुसी लाग्यो। उहाँहरूको यो प्रतिक्रिया सुन्न पाउँदा गर्व लाग्यो।
अबको तयारी चाहिँ के छ, कहाँको प्रदर्शनी, के टिममा सल्लाह भइसकेको छ कि अब प्लानिङ गर्नुभयो?
सल्लाह भएको छैन, अब सोच्नुपर्छ अब। हजुर, thank you so much.
हस् हस्, thank you. हस्।